जापानमा हुनुभएको नेपालीहरूले किन यति धेरै काम फेरेको फेरे गर्नुहुन्छ थाहा छ साथीहरू? यस्तो यस्तो खाले ओनर हुन्छ नि, यस्तो खाले हुन्छ नि होइन, भनिदिउँ लास्टै लास्टै के त्यो। हुन त अब त्यो सानै काम हो नि त होइन, ठुलो राम्रो अफिस जाने टाइपको काम होइन, त्यस्तोमा पनि हुन्छ होइन। हाकिमहरू लास्टै हुन्छ क्या जापानको के, लास्टै छुच्चो, कन्जुसमा एक नम्बर होइन। जे होस् हुन्छ नि, राम्रो काम गऱ्यो भने त तर एकदमै माया गर्ने साथी जस्तै गर्ने पनि हुन्छ हुन त। तर हुन्छ नि अब हामी त अब विदेशी हो होइन, सबै त 100% त आउँदैन नि त। र 100%मा यति गरिस् भन्ने होइन कि 100%मा पनि यति एउटा दुइटा केही भयो भने कस्तो दिनभरि मुड अफ, त्यसको पनि हाम्रो त झन् बनाउनै भइहाल्यो। बिहानै गाली खाइयो क्या आज होइन, गाली हो कि के हो कि अब त्यो फेरि होइन। अब के छ भने अहिलेको ओनरको बानी चाहिँ मुख खोलेर नबोल्ने के, आया गरेर हुन्छ होइन, के भन्यो के भन्यो क्या होइन। भाषा बुझ्नेलाई पनि अब यिनीहरूकै देशकै भए मात्रै हो कि, नत्र भए त त्यसको भाषा बुझ्न त त्यही हो। कस्तो त लाग्छ म जस्तो यति राम्रो माया लाग्ने टिट लाग्ने मान्छेलाई त्यो मुलाले है साथीहरू सरी है त्यस्तो त्यस्तो वर्ड म, तर हुन्छ नि कस्तो के बिहानै गएर अलिकति मुड अफ भएपछि होइन दिनभरि नै कामै गर्न मन लाग्दैन कि, कामै गर्न मन लाग्दैन। अनि हुन्छ नि इगो हार्ट हुने के मेरो फेरि, पर्खिस् तँलाई तेरो काम छोडिहाल्छु म, तेरो काम गर्दै गर्दिनँ, मेरो यस्तो यस्तो प्लान छ, म त्यसमा फोकस गर्छु, बरु रात दिन गर्छु, तेरो काम चाहिँ गर्दिनँ भनेर सोचेर बसिरहन्छु। अनि घर जान्छु, छुट्टी हुन्छ होइन, अनि बल्ल तल्ल टाइम कटाउने हो, फेरि 1% रमाइलो हुँदैन। अनि बल्ल तल्ल टाइम कटायो, घर गयो, फेरि घर गयो आफ्नै मस्तीमा के, टिकटक हेरेको छ, युट्युब हेरेको छ, ए नाना थरी हेरेको छ। ए भगवान्, म जस्तो चाहिँ कोही पनि नबन्नु है साथीहरू। मेरो लाइफ त म 17 18 20 वर्ष बस्यो भने नि यस्तै गाली खाने, यस्तै कचकच सुन्ने हो जस्तो लाग्छ कहिले कसो त। कसैको भाग्य नि त्यस्तै हुन्छ अरे क्या, गाली मात्रै खाने। अनि सोझो देखेर कराउने बानी हुन्छ कतिको फेरि होइन। सायद मलाई पनि सोझो देखेर कराएको त्यसले, त्यसलाई हैजाले लाने टपक्कै। के गर्नु त होइन, बाहिर आएर।